नेकपा एमालेका नेता महेश बस्नेतले हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ सहितको ठूलो टोली एमाले पार्टी प्रवेश गर्ने बताएका छन्। शुक्रबार संविधान दिवसको अवसरमा पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको कार्यक्रमपछि बोल्दै नेता बस्नेतले सुदन सहितको टोली आफूहरूको सम्पर्कमा रहेको र उनीहरू भोलि एमालेमा आएमा आश्चर्य मान्न नपर्ने बताए। उनले यस विषयमा कुराकानी भइसकेको समेत बताएका छन्। संविधान दिवसको दिन एमाले आयोजना गरेको कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समेत उपस्थिति हुने चर्चाका बीच ओली बिनै कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रम सकिएर बाहिरिने क्रममा एमाले नेता महेश बस्नेतले केही सञ्चारकर्मीसँग बोल्दै सुदन एमालेमा आउन सक्ने बताएका थिए। यद्यपि बस्नेतको यो अभिव्यक्तिलाई धेरैले अपत्यारिलो भनिरहेका छन्। हुन त उनले शुक्रबारको कार्यक्रममा अध्यक्ष ओलीको उपस्थिति हुने 10,000 कार्यकर्ताले उनलाई स्वागत गर्ने बताएका थिए, तर ओली आएनन्। यता सुदनको सन्दर्भमा पनि जेनजी आन्दोलनपछि चर्चामा आएका उनले आफूले पछिल्लो समय सुरक्षा चुनौती भोगिरहेको बताएका छन्। गुरुङले बुधबार रानीबारीदेखि बानेश्वरसम्म बाइकमा रहेको एउटा समूहले लखेटेको दावी गरेका छन्। इन्स्टाग्राममा एक भिडियो पोस्ट गर्दै उनले मोटरसाइकल र गाडीले फलो गरेको बताएका छन्।
घुमाएको घुमाएको छ। तर ऊ अगाडिपट्टि यो हाम्रो छ टन्नै टिमहरू छ यता।
त्यो अगाडिको गाडी त उयो हो,
ल फिल्डिङ भइसकेको छ।
आर्मीको गेटनिर। त्यही त भनेको, त्यो हाम्रै मान्छे हो होइन सर? हाम्रै होइन, होइन हाम्रै हो यो।
कुन चाहिँ? ऊ त गाडी हाम्रो मान्छे होइन, ऊ त गाडी हाम्रो छ, हाम्रै हो नि। अब ठुलो गर्नु पर्यो, भएन यिनीहरूलाई चाहिँ भएन। मैले चाहिँ अब देशको हितमा जे हुन्छ मैले त्यही सोचेर मैले आफूले सक्ने आफूले गरेको हो। मैले हाम्रो जेन्जिज र युथ्सहरू चाहिँ एकदम कमजोर देखिरहेको छु क्या मैले क्या। तिनीहरू पुरा फ्लडेड गरिरहेको छ जे पाइते न्युज हालेर। And our Gen Zs are quite fighting with each other कि Sudan Gurung is the right person or not के। Nepal will unite as one है, एउटै हुने होइन, देशभरि 77 जिल्लाबाट हामीहरू सबजना उठ्ने होइन, and we become one whole big team है।
hello, अर्को गाडी यही पछाडि नै छ स्ट्यान्डमा। खै
त्यसपछि तिमीहरूलाई मेरो पोजिसन र मेरो रेस्पोन्सिबिलिटी होइन, पोजिसन भने जिम्मेवारी, रेस्पोन्सिबिलिटीमा लिनु मन छ, जिम्मेवारी लिनु मन छ, प्लिज को आउनु मन छ प्लिज आउनु पर्यो यार, मेरो जिम्मेवारी लिइदिनु यार है।
अँ देखेँ। त्यो उता पछाडिको किया चाहिँ हाम्रै केटा हो। पछाडि साइडमा मेरो ठेला जस्तो छ, त्यो मेरोभन्दा पछाडि।
त्यति मात्र होइन, आफूलाई सुरक्षाको खतरा महेश बस्नेत र उनको समूहबाट भएको शङ्का रहेको समेत उनले बताएका छन्। उनले महेश बस्नेतले आफूलाई ओपन च्यालेन्ज नै गरेकोले उनी नै हुन सक्ने आशंका समेत गरेका छन्। यता बस्नेतले भने सुरक्षा थ्रेट भयो भनेरै उनीहरूको टोली एमालेमा आउन लागेको व्याख्या गर्दै सुदनले आफूमाथि आरोप नलगाएको दावी गरेका छन्।
उहाँसँग त्यो सुदन गुरुङ भन्ने भाइप्रति मेरो सहानुभूति छ। त्यो त के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने उखान छ। यी दुई चारजना भाइ बहिनीहरूले गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भएको छ, देशले ठुलो क्षति भएको छ। त्यही भएर त्यस्ता खालका भाइ बहिनीहरूलाई त मैले सम्झिने पनि फुर्सद छैन, तिनीहरूको नाम पनि याद छैन मलाई। त्यसले भनेर मलाई सम्झिने, मलाई अहिलेको त्यो गिने मन्त्री के अरे त्यो बालनको एउटा सल्लाहकार, त्यसको नाम त मलाई याद छैन। म कतिचोटि सम्झिन खोज्छु। अब मलाई त्यस्ता फुच्चा फाल्चीका नामहरू चाहिँ याद।
सुदन जेनजी आन्दोलनदेखि अन्तरिम सरकार निर्माणका बेलामा समेत निकै सक्रिय देखिएका थिए। प्रधानमन्त्री कसलाई बनाउने भन्नेबारे राष्ट्रपति कार्यालयमा भएको छलफलदेखि प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा समेत उनी देखिएका थिए। गुरुङले आगामी निर्वाचनमा परम्परागत दलका नेतालाई घरबाट निस्कनै नदिने बताएका थिए। रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा उनले आफूले नेताहरूलाई घरबाट निस्कनै नदिने बताएका थिए। सञ्चार माध्यमहरूमा चर्चामा आइरहेका कारण उनलाई सुरक्षा थ्रेट भइरहेको हुन सक्ने विश्लेषकहरू बताइरहेका छन्। साथै उनी एमालेमा जाने विषय पनि अविश्वासपूर्ण रहेको अधिकांशको बुझाइ छ।